अल्फा 7 स्पोर्ट्स PMWC नजान सक्ने सम्भावना पनि देखिएको छ। PMGO survival स्टेजबाट Brazilian team loops sports elimination भइसकेपछि अल्फा 7 स्पोर्ट्सले आफूहरू PMWC का लागि क्वालिफाई भएको जानकारी आफ्नो इन्स्टाग्राम मार्फत आफ्ना सम्पूर्ण अडियन्सहरूलाई एउटा जानकारी पब्लिक गरेको थियो। तर उक्त पोस्ट केही घण्टापछि अल्फा 7 स्पोर्ट्सले हटाएको देखियो, जसले कम्युनिटीमा विभिन्न प्रश्नहरू उठाएको छ। यस विषयमा थप खोजी गर्दै जाँदा इन्टरनेटमा उपलब्ध PMWC qualification लिस्टमा अल्फा 7 स्पोर्ट्सको नाम नै समावेश नभएको देखिएको छ, जुन कुरा तपाईहरुले पनि स्क्रिनमा देख्न सक्नुहुनेछ। अहिले अल्फा 7 स्पोर्ट्स वास्तवमै PMWC का लागि क्वालिफाइड भएको हो कि होइन भन्ने विषयमा स्पष्ट आधिकारिक जानकारीको प्रतीक्षा भइरहेको छ र यो घटनाले कम्पिटिटिभ सिनमा थप चर्चा र अन्यलको सिर्जना भइरहेको छ। यो विषयमा हामीले अनुसन्धान गर्दै जाँदा के कुरा पत्ता लगायौँ भने PMWC क्वालिफिकेसनको एकमात्र स्लटका लागि दुई ठूला टिम अल्फा 7 स्पोर्ट्स र VIP sports बराबरी 40-40 PMGC पोइन्टमा रहेका छन्, जसले गर्दा अब कुन टिम PMWC का लागि योग्य हुन्छ भन्ने ठूलो प्रश्न बनेको छ। दुवै टिमले टुर्नामेन्टभरि कन्सिस्टेन्ट पर्फर्मेन्स देखाएका छन् र अब सानो गल्तीले पनि पुरा क्वालिफिकेसन हातबाट जान सक्ने अवस्था छ। यस्तो अवस्थामा ब्राजिलको गेमिङ कम्युनिटीमा पनि चर्चा चर्किएको छ कि आखिर PMWC को टिकट कसले पाउने, अल्फा 7 स्पोर्ट्स वा VIP sports. अब अन्तिम डिसिजन र अफिसियल कन्फर्मेसनको प्रतीक्षासँगै यो राइभलरी अझै रोमाञ्चक बनेको छ। यहाँनिर अल्फा 7 स्पोर्ट्सले PMWC 2026 miss पनि गर्न सक्छ। तपाईहरुको अनुसार यो स्पट कसले डिजर्भ गर्छ? आफ्नो प्रेडिक्सन तल कमेन्टमा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। DRS गेमिङको रोस्टरमा नयाँ प्लेयरको एन्ट्री हुने चर्चा लामो समयदेखि चलिरहेको छ, तर ग्यान्टेले दिएको पछिल्लो अपडेटले यो विषयलाई झन इन्ट्रेस्टिङ बनाएको छ। ग्यान्टेका अनुसार DRS गेमिङमा एउटा नयाँ प्लेयर लगभग फिक्स भइसकेको छ भने अर्को प्लेयरको खोजी अझै जारी छ। DRS ग्यान्टेले 5 जना प्लेयर सहितको रोस्टर बनाउन चाहेको र त्यो DRS गेमिङको म्यानेजमेन्टले होइन कि ग्यान्टेको आफ्नै भिजन अनुसार टिम बनाउने प्रयास भइरहेको बताएका छन्। अझ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने DRS गेमिङमा आउने प्लेयर एक्सपिरियन्स भएको प्लेयर आउने हो कि अन्डरडग ट्यालेन्ट भएको प्लेयर आउने हो भन्ने विषयमा पनि अहिलेसम्म फाइनल डिसिजन नभएको जानकारी दिएका छन्। ग्यान्टेले आफ्नो टिममा ट्रेडिसनल रोल सिस्टम भन्दा पनि प्लेयरहरूको केमिस्ट्री र आफ्नो गेम प्ले स्टाइललाई प्राथमिकता दिने बताएका छन्। अब DRS को रोस्टरमा फिक्स भइसकेको भनिएको त्यो प्लेयर को हो र अन्तिममा कसले स्थान बनाउने हो भन्ने विषयले नेपाली PUBG कम्युनिटीमा ठूलो चासो अनि रुमर्सहरूको सिर्जना गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। PMGO इन्डोनेसियाको इन्टरभ्यू दिने क्रममा नोफेर होरले PMGO south Asia final पाकिस्तानको बारेमा केही प्रतिक्रिया दिएका छन्। उनका अनुसार टुर्नामेन्टमा जे जस्तो उनले अपेक्षा गरेका थिए लगभग त्यही अनुसारको स्थिति देखिएको थियो। उनले भने कि PMGO south एसियामा अन्य टिमहरू त्यति धेरै स्ट्रङ नभए पनि आफ्नै टिमले गरेका एक दुईवटा गल्तीका कारण पुरा टुर्नामेन्ट प्रभावित भयो र फर्स्ट पोजिसन हुनबाट बाहिरिनु परेको कुरा नोफेरले बताए। तर उनले अब मेन इभेन्टमा त्यही गल्तीहरू सुधार्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले अहिलेसम्म निराश भएका फ्यानहरूलाई आगामी टुर्नामेन्टहरूमा राम्रो पर्फर्मेन्स गरेर सबै अडियन्सहरूलाई डिसएपोइन्टेड हुनबाट जोगाउने पुरा आश्वासन पनि दिएका छन्। त्यसै गरी होरा स्पोर्ट्सका प्लेयर जिगल होराले पनि PMGO south Asia final Pakistan सम्बन्धी प्रतिक्रिया दिँदै भनेका छन् कि टुर्नामेन्ट सुरुका चरणहरूमा आफ्नो टिम निकै स्ट्रङ पोजिसनमा रहेको जस्तो देखिए पनि बीचको फेजमा स्ट्र्याटेजी कमजोर हुँदा उनीहरूले यो पटक भिक्ट्री हासिल गर्न सकेनन्। उनले स्पष्ट रूपमा भने कि टिमको गोल ट्रफी जित्नु नै थियो, तर अनफर्चुनेट रूपमा उनीहरू सेकेन्ड प्लेसमा इन्डअप भए। तर जिगलले आफ्नो जर्नी यहाँ समाप्त नभएको बताउँदै अब PMGO इन्डोनेसियाको ट्रफी जित्नका लागि पुरा फोकस र प्रिपेरेसन गर्ने कन्फिडेन्स व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जाको च्याटमा एकजना अडियन्सले हट दामीलाई किन फिफ्थ प्लेयर राखेर करियर रोकेको भन्ने प्रश्न उठाएपछि यस विषयमा माफिया निन्जा दाईले स्पष्ट रिप्लाई दिनुभएको छ। उक्त प्रश्नको जवाफमा भनिएको छ कि हट दामी आफ्नो खुसी र सहमतिमा नै टिमसँग फिफ्थ प्लेयरको रूपमा बसेका हुन् र उनलाई जबरजस्ती राखिएको होइन। साथै उनले होरा स्पोर्ट्समा आएपछि पहिलेभन्दा धेरै राम्रो कमाइ र अवसरहरू पाएको पनि माफिया निन्जा दाईले बताएका छन्।
जसले उनको करियर अझ अगाडि बढेको दाबी गरिएको छ। यसै क्रममा करियर ड्यामेज गरिएको हो भन्ने आरोपलाई अस्वीकार गर्दै सबै कुराहरू म्युचुअल एग्रिमेन्टमा भइरहेको स्पष्ट पारिएको छ। यस टपिकबारे हाम्रो ओपिनियन के छ भने, यदि म पनि हैटदामी भएको भए होरा स्पोर्ट्समै बस्ने थिएँ। अरू नेपाली पब्जी अर्गनाइजेसनहरूको हालत हेर्नुभयो भने त्योभन्दा बेटर होरा स्पोर्ट्स नै लाग्छ। तपाईँहरूलाई के लाग्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। तपाईँहरूलाई मैले केही दिन अगाडिको भिडियो मार्फत स्पोर्ट्स नेसन कपका लागि नेपाल टिम तयार भइसकेको जानकारी दिएको थिएँ। साथै कोच पनि लगभग फिक्स भइसकेको कुरा मैले तपाईँहरूलाई पहिले नै अपडेट गरेको थिएँ। यो सबै कुराको रिभिल पनि छिट्टै हुने तयारीमा रहेको छ। त्यसैले सबै अडियन्सहरूलाई अनुरोध छ कि धैर्य गरेर बस्नुहोस्, किनकि आउने दिनहरूमा यससँग जोडिएका थप अफिसियल अपडेटहरू सार्वजनिक गरिनेछ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउनुहोला, ताकि सबै अपडेटहरू तपाईँहरूले फर्स्टमै पाउन सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। ग्यान्टेको अनुसार होरा स्पोर्ट्स नेपालकै बेस्ट टिम हो भन्ने कुरा उनले आफ्नो सबै अडियन्सहरू समक्ष खुलेर कुरा व्यक्त गरेका छन्। होरा स्पोर्ट्सको पर्फर्मेन्स, कन्सिस्टेन्सी र कम्पिटेटिभ सिनमा देखाएको डोमिनेन्सलाई आधार मान्दै यसलाई हालको अवस्थामा स्ट्रङ्गेस्ट नेपाली टिमको रूपमा उल्लेख गर्न सकिन्छ। नेपाली कम्युनिटीमा विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। कतिपयले समर्थन गरेका छन् भने कतिपयले बहस गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ सर्भाइभल स्टेजपछि टिटुके रुजले आफ्ना सबै फ्यान्सहरूप्रति विशेष म्यासेज छोड्दै धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि तपाईँहरूको दयालु शब्द र मोटिभेसनका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको सपोर्ट मेरो लागि धेरै ठुलो शक्ति हो, जसले मलाई अझ धेरै मेहनत गर्न प्रेरित गर्छ। हामीले कहिलेकाहीँ सेटब्याकको सामना गर्नुपर्छ, तर तपाईँहरू जस्ता फ्यानहरू हाम्रो साथमा हुँदा हामी अझ मजबुत भएर अगाडि बढिरहनेछौँ। हामी माथि सधैँ विश्वास राख्नुभएकोमा धन्यवाद। समग्रमा टिटुके रुजले आफ्नो फ्यान्सको सपोर्टलाई नै आफ्नो स्ट्रेन्थ बताउँदै आगामी म्याचेसमा अझ राम्रो पर्फर्मेन्स दिने कमिटमेन्ट व्यक्त गर्नुभएको छ। यसको मतलब टिटुके रुजले अझै पनि एक स्प्लिट ट्राई गर्दै हुनुहुन्छ। त्यसै गरी ग्यान्टेको च्याटमा केही अडियन्सहरूले पिएमजिओमा टिटुकेले भन्दा डिआरएसले राम्रो खेल्छ भनेपछि ग्यान्टेले त्यसको रिप्लाईमा हामीले पनि राम्रो खेल्न सक्दैनौँ भनेर रिप्लाई गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जा दाईको अनुसार होरा स्पोर्ट्सलाई मकाउ इन्भिटेसनलको इन्भाइट आएको भन्ने हल्ला फैलिएपछि केही अडियन्सहरूले अनस्वाइटीको युट्युब लाइभ च्याटमा मकाउको इन्भाइट मेल आइसक्यो भनेर माफिया निन्जाले भनेको भन्दै लगातार स्पाम गरेको घटना देखिएको छ। तर माफिया निन्जाले यस विषयमा स्पष्ट गर्दै होरा स्पोर्ट्सलाई मकाउ इन्भिटेसनलको कुनै पनि अफिसियल इन्भाइट आएको बारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। उहाँको अनुसार लाइभ च्याटमा फैलिएको यो जानकारी गलत र झुटो हो र अडियन्सहरूले बिना पुष्टि भएका कुरामा विश्वास नगर्न आग्रह गर्नुभएको छ। समग्रमा यो घटनाले स्पोर्ट्स कम्युनिटीमा मिसइन्फर्मेसन कति छिटो फैलिन सक्छ भन्ने कुरा स्पष्ट रूपमा देखाएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। वेस्टर्न युरोपका च्याम्पियन हत्यारे क्र्यू अर्थात् हस्लर क्र्यूले पिएमजिओ सिजन 1 मेन इभेन्ट पछि आफ्नो पर्फर्मेन्सबारे खुला रूपमा प्रतिक्रिया दिँदै अडियन्सहरूसँग आफ्नो विचार सेयर गरेका छन्। उहाँहरूले भन्नुभएको छ कि यो रिजल्ट हामीले चाहेको जस्तो भएन र हामी यसलाई पूर्ण रूपमा स्वीकार गर्छौँ। ग्लोबल स्टेजमा आफ्नो रिजन रिप्रेजेन्ट गर्नु हाम्रो लागि ठुलो रेस्पोन्सिबिलिटी हो र हामीले त्यसको प्रेसर, प्रिपरेसन र एक्सपेक्टेसन सबैलाई गम्भीर रूपमा लिएका थियौँ, तर डे वानको पर्फर्मेन्सले हाम्रो लेभल रिफ्लेक्ट गरेन। हामी यसलाई इन्टरनल रूपमा रिभ्यू गर्दैछौँ। हाम्रो कहाँ कमजोरी भयो भन्ने कुरा पहिचान गरेर सुधार गर्ने प्रक्रिया सुरु गरिसकेका छौँ। हामी हाम्रा गल्तीहरू सच्याउनेछौँ, किनकि यो नै हाम्रो स्ट्यान्डर्ड हो। हामीलाई सपोर्ट गर्ने सबैलाई धन्यवाद, तर हामी केवल प्यासेन्स माग्दैनौँ, हामी अझ राम्रो प्रदर्शन गरेर देखाउनेछौँ। यो केवल एउटा रिजल्ट हो, हाम्रो पुरा स्टोरी होइन। समग्रमा हस्लर क्रुले हारलाई स्वीकार गर्दै आगामी टुर्नामेन्टहरूमा अझ स्ट्रङ कमब्याक गर्ने कमिटमेन्ट व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ सर्भाइभल स्टेजपछि निग्मा ग्यालेक्सीका राफले रियाक्सन दिँदै भन्नुभएको छ कि यस्ता छोटो टुर्नामेन्टमा सानो मिस्टेक भयो भने धेरै फरक पर्न सक्छ।
उहाँले दोस्रो दिनमा निग्मा ग्यालेक्सीले निकै राम्रो पर्फर्मेन्स दिएको बताउँदै अब मकाउ र पेरिसमा अझ बलियो कमब्याक देखाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँका अनुसार टिम सही दिशामा अघि बढिरहेको छ र भविष्यमा ग्लोबल लेभलमा जित हासिल गर्ने सम्भावना धेरै छ। अन्त्यमा उहाँले फ्यान्सहरूलाई मकाउ र पेरिसमा अझ राम्रो प्रदर्शन देख्नुहुनेछ भन्दै आश्वासन पनि दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ ग्रुप ए का विनर नेपाली टिम होरा स्पोर्ट्स र ग्रुप बीका winner Indonesian team BTR sports बीच ट्रफीको लागि कडा कम्पिटिसन हुने भएको छ। ग्रुप स्टेजको अनुसार 53 इलिमिनेसन र 10,327 ड्यामेज सहित होरा स्पोर्ट्स अगाडि रहेको छ भने 52 एलिमिनेसन र 9,985 ड्यामेज बनाएको बिटिआर भन्दा सबै मेजर स्ट्याटमा होरा स्पोर्ट्स अगाडि देखिएको छ। बाँकी फरक भने तपाईहरुले भिडियो पज गरी डिटेलली बुझ्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डेल्टा र हत्यारा क्रुका कोच जो अहिले इन्डोनेसियामा हुनुहुन्छ उहाँहरूबीच केही कुराकानी भएको थियो। सो कुरालाई एउटा गेमिङ अपडेट नभएर इन्टरटेनको रूपमा हेर्न सक्नुहुनेछ। हामी गेमिङ अपडेट मात्र नभएर इन्टरटेन दिने खालका कुराहरूलाई पनि एड गर्दै आएका छौँ, त्यसैले उक्त भिडियोलाई तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
निकाल्छ।
के अरे नजिक नजिकै ड्रप हो।
के बोल नि त यार, शब्द बोल नि त, के देखाउँदै बसिरह लामो।
मतलब छैन कि तिमीलाई साइडमा दुईजना घुसिसक्यो, तिमी चाहिँ गाडीमा बसेर हान्नुहुन्छ तिमीलाई।
शिवजीलाई हेर्न, शिवजीलाई
यही हो गेम प्ले। कोच के हो कोच, के कमी भयो कोच?
तिमीलाई खोइ कहाँ कसो गोदावरी कप लख अरे हौ।
पलकले कतिखेर 12 हानु ग्रुप स्टेजको नि जोडेको
ए जोन चाहिँ छिरेको गन चाहिँ नचले हो।
अब सर्भाइभल एमभिपीमा किन आजको एमभिपी पो देखाउने होइन त Prakash, अस्तिको किल किन देखाइरहेको?
Good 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 good.
स्टेज जित्यो भनेपछि स्टेज वाइज देखाउनु पर्ने हो।
त्यही त
Watch party हान्दै बसिरहेको।
हो र त जोसमा बोलेको बोले गर्छ हौ रे, तपाईँ यतै बस्नु न मनिष
एमभिपीलाई पैसा छ र
ल ल ल, एक्सपोज
जोस, म बोल्दै बोल्दिनँ।
फ्री फायरको
भयो तिमी।
लाइक चाहिँ गर्नु न।
इडब्लुसी गर्ने हो फ्री।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sound.